रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालगंजमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 82 पुग्यो। नेपालगंजमा बिहान 11 बजेबाट निषेधाज्ञा लागू। लकडाउनको स्वरूप परिवर्तन गर्ने विषयमा छलफल गर्न उच्चस्तरीय समितिको बैठक बस्दै संसदका बैठकलाई व्यवस्थित बनाउने विषयमा कार्यव्यवस्था परामर्श समिति पनि छलफलमा। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू स्वदेश फर्किएपछि उनीहरूको व्यवस्थापन चुनौतीपूर्ण हुने अर्थविद शंकर शर्माको भनाई। आगामी बजेट राहत र रोजगारी मुखी हुनुपर्नेमा जोड। भारतको दिल्ली सरकारद्वारा पेट्रोल डिजेलको मूल्य वृद्धि, मदिरामा 70% कोरोना शुल्क। र स्पेनको शीर्ष डिभिजनको लिग फुटबल लालिगा आगामी जुनबाट पुनः सुरु गरिने, क्लबहरूले यसै साताबाट प्रशिक्षण थाल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ। आज बिहान नेपालगंजमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। संक्रमित पुष्टि हुनेहरूमा 22, 30 र 40 वर्षीय पुरुषहरू तथा 32, 34 र 55 वर्षीय महिला तथा 9 वर्षीय बालिका समेत रहेको अधिकारीले जानकारी दिनुभयो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू स्वास्थ्य कर्मीको निगरानीमा रहेको उहाँले बताउनुभयो। नेपालगंजमा मात्रै संक्रमितको संख्या 23 पुगेको छ। यसअघि गत आइतबार 15 जनामा कोरोना संक्रमण देखिएको थियो। हालसम्म नेपालमा संक्रमण पुष्टि भएका मध्ये 16 जना संक्रमण मुक्त भई घर फर्किएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। संक्रमितको संख्या बढेसँगै नेपालगंजमा आज बिहान 11 बजेदेखि निषेधाज्ञा जारी गरिएको छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी पहिचान र परीक्षण गर्ने काम भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ।
यसैबीच नेपालगंजको त्रिवेणी चोकका भीडभाड बढेपछि सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरी र स्थानीय बीच झडप भएको छ। निषेधाज्ञाका बीच प्रहरीले बिहान 11 बजेसम्म अत्यावश्यक सामग्री किन्नका लागि बजार खुला गर्न दिएको थियो। रानी तलाउ क्षेत्रमा रहेको तरकारी बजारमा तरकारी किन्नेको भीड बढेपछि प्रहरीले हटाउन खोज्दा विवाद उत्पन्न भएको थियो। विवाद गरेको भन्दै प्रहरीले त्रिवेणी चोकका एक युवालाई नियन्त्रणमा लिएको विरोधमा निषेधाज्ञाबारे माइकिङ गर्दै हिँडेको प्रहरीको गाडीमा स्थानीयले ढुङ्गामुढा गरेको एसपी वीरबहादुर ओलीले बताउनुभयो। उहाँले माइकिङ गर्दै हिँडेको प्रशासनका कर्मचारी र प्रहरीलाई घेराउ गरेपछि केही बेर तनाव पैदा भएको बताउनुभयो। अहिले स्थिति नियन्त्रणमा आइसकेको उहाँको भनाइ छ। स्थानीयले भने प्रशासनले पसल खोल्नु भनेको समयमा खोल्दा पनि प्रहरीले कुटपिट गरेपछि झडप भएको आरोप लगाएका छन्।
मुलुकमा जारी लकडाउनलाई प्रभावकारी बनाउने विषयमा छलफल गर्न उच्चस्तरीय समन्वय समितिको बैठक आज बस्दैछ। अपराह्न 4 बजे बस्ने बैठकमा कृषि उत्पादनमूलक उद्योग, अत्यावश्यक वस्तुको ढुवानी तथा बिक्री र पूर्वाधार निर्माणमा रोक नलाग्ने गरी लकडाउनको नयाँ ढाँचाका विषयमा छलफल हुने बताइएको छ। समितिका संयोजक समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले हिजो 9वटा मन्त्रालय र 4वटै सुरक्षा निकायका अधिकारीसँग लकडाउन प्रभावकारी बनाउने विषयमा अनौपचारिक छलफल गर्नुभएको थियो। सो छलफलमा मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा गठित समितिले आगामी शुक्रबारबाट लकडाउनको स्वरूपमा फेरबदल हुने गरी प्रस्ताव पेश गरेको थियो। कोभिड-19 संक्रमण नदेखिएका जिल्लामा लकडाउन खुकुलो हुने गरी तयार पारिएको खाकालाई आजको बैठकले अनुमोदन गर्ने बताइएको छ। कृषि बाली लगाउने समय सुरु भएकाले पनि लकडाउनको स्वरूप परिवर्तन गर्न लागि हो। विद्यालय, चलचित्र घर, भीडभाड हुने बजार, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा भने अहिलेको व्यवस्थालाई नै निरन्तरता दिने सरकारको तयारी छ।
सरकारले बजेट अधिवेशन आह्वान गरेसँगै प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित काठघर 2 मा अपराह्न 4 बजे बस्ने बैठकमा संसदका बैठकलाई व्यवस्थित बनाउने विषयमा छलफल हुने समिति सदस्य कंग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले सामाजिक दूरी कायम हुने गरी संसद बैठक सञ्चालनको तयारी सकिएको जनाएको छ। सो विषयमा पनि छलफल हुने भूषालले बताउनुभयो। विशेष गरी बजेट अधिवेशन भएकाले संसद बैठकको क्यालेन्डर र बजेटको कार्यविधिका विषयमा पनि छलफल हुने सचेतक भूषालको भनाइ छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको बजेट अधिवेशन आगामी शुक्रबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गर्नुभएको छ।
सरकारले ल्याउने आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता राहत र रोजगारी हुनुपर्ने अर्थविद डाक्टर शंकर शर्माले बताउनु भएको छ। कोरोना संक्रमणले सबैभन्दा बढी औपचारिक र अनौपचारिक रोजगार क्षेत्र प्रभावित भएकाले पनि सरकारको प्रमुख प्राथमिकता त्यो हुनुपर्ने उहाँले बताउनुभयो।
अब आउने आर्थिक वर्षमा त मलाई लाग्छ हाम्रो बजेटको फोकस नै राहत र रोजगारी हुनुपर्छ। हुन त अब हामीले यसको अर्थ यो होइन कि कोरोना भाइरसको प्रभाव भइरहला, तर हामीले एउटा के विचार गर्नु पर्यो भने यो इम्प्रुभ होला, राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर भएन भने के गर्ने भन्ने हिसाबले हामीले आफ्नो बजेट र प्रायोरिटीहरूलाई चाहिँ त्यसरी अगाडि लग्यो भने अलिकति सजिलो होला भन्ने मलाई लाग्छ। होइन भने पछि फेरि हामीलाई त्यो स्रोतहरू जुटाउन गाह्रो हुन्छ।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका शर्माले सबैभन्दा प्रभावित क्षेत्रलाई राहत दिन सरकारलाई कुनै समस्या नहुने तर कसलाई दिने भन्नेमा दुविधा हुने उल्लेख गर्नुभयो।
नेपालमा अब यो समस्या छिटै समाधान हुने छाँट त्यति देखिँदैन, केही त आर्थिक गतिविधि चलायमान होलान्, तर होइन भने यो राहतको लागि हामीले एउटा ठूलो प्याकेज नै तयार गर्नुपर्छ। र अहिलेदेखि नै अब यो धेरै ठूलो कुरो पनि किन छैन भने अब यो 25 लाख मान्छेहरूलाई सरसर्ती सरकारले दिएको 3000 रुपियाँको खाद्यान्नको प्याकेजको कुराहरू गर्ने हो भने झन्डै झन्डै महिनाको 7 अरब रुपियाँ खर्च हुन्छ। तर त्यो भनेको त्यति ठूलो कुरा चाहिँ होइन, तर त्यसलाई पहिलो प्राथमिकता दिएर अगाडि जानुपर्छ।
कोरोनाको प्रभाव संसारभरै रहेकाले खाडी लगायत मुलुकमा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू स्वदेश फर्कन सक्ने र उनीहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण हुने डाक्टर शर्माको भनाइ थियो। तर उनीहरूलाई राहत दिने भन्दा पनि सिकेको सिपलाई उपयोग गरेर रोजगारदातामा रूपान्तरण गर्ने अवसर पनि रहेको उहाँले बताउनुभयो।
राहत दिने भन्दा पनि रोजगारदाता बनाउने, अब जस्तो उदाहरणको लागि उहाँहरू चाहिँ फर्केर आएपछि उहाँहरूमा त्यो काम गर्ने एउटा जिल छ, अलिकति हार्डवर्क गर्ने चाहिँ काम एक्सपिरियन्स अनुभव गरिसक्नु भएको छ। त्यस कारणले उहाँहरूलाई चाहिँ एउटा व्यापक हाम्रो चाहिँ भोकेसनल ट्रेनिङको कार्यक्रमहरूमा लिङ्क गरेर करिब करिब 1 देखि 2 लाख मान्छेहरूसम्मलाई हामीले ट्रेनिङ दिने व्यवस्था गरेर त्यसको साथसाथै सरकारले निर्ब्याजी केही लोनहरूको पनि सुविधा गरिदिने, उनीहरूलाई गरिदिने हो भने उनीहरू आफै व्यवसायहरू सञ्चालन गर्ने।
फरक प्रसंगमा उहाँले मुलुकले केही समयसम्म ठूला ठूला परियोजनाहरूमा हात हाल्न नसक्ने र विदेशी मुद्राको सञ्चित पनि घट्न सक्ने बताउनुभयो। त्यसलाई सम्बोधन गर्न अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याउन तत्काल पहल गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
त्यसलाई यथाशीघ्र हामीले छिटो ल्यायौँ भने बाटोको कुरा, ट्रान्समिसनको कुरा र यो फेरि 5 वर्षमा सकिनुपर्ने हुनाले मलाई लाग्छ त्यसको फरेन एक्सचेन्ज पनि आउने र छिटो काम पनि हुने हुनाले त्यसले हाम्रो यो पुँजीगत खर्चमा रोजगारी दिने कुराहरूमा त्यसले निकै धेरै ठुलो सहयोग गर्छ र त्यसलाई अलिकति चाँडो ल्याउन पायो भने राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ।
जिल्ला प्रशासन बर्दियाले बाँके जिल्लासँग जोडिएका सीमानाकामा थप सुरक्षाकर्मी परिचालन गरेको छ। कोरोनाको जोखिम कम गर्न स्थानीय प्रशासनले एम्बुलेन्स, सुरक्षा निकाय, अत्यावश्यक सवारी साधन बाहेक अन्यलाई प्रवेश गर्न नदिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। स्थानीय प्रशासनले एक महिना अघि नै कैलालीसँग जोडिएको सीमा सील गरेको थियो। स्थानीय प्रशासनले लकडाउनको अवधिमा साताको 3 दिन आइतबार, मंगलबार र बिहिबार मात्र पसल खोल्न आग्रह गरेको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडा बजार क्षेत्रमा लकडाउनलाई अझै कडाई बनाउने भएको छ। खाद्य तथा अत्यावश्यक किनमेलको बहानामा प्रशासनले तोकेको समयमा हेटौँडा बजार क्षेत्रमा अनावश्यक रूपमा हिँडडुल गर्नेको संख्या बढेपछि प्रशासनले लकडाउनलाई कडाई गर्ने भएको हो। बिहान बसेको कमान्ड पोस्टको बैठकले बिना काम खाली हात हेटौँडा बजार डुल्नेलाई कारवाही गर्ने निर्णय गरेको मकवानपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष माधव नेउपानेले जानकारी दिनुभयो। बैठकले कोरोना संक्रमित क्षेत्रबाट हेटौँडा बजार प्रवेशमा समेत कडाई गर्ने भएको छ। हेटौँडा बजारमा बिहानको समयमा अत्यावश्यक पसलहरू खुल्ने भएपछि स्थानीयको भिड लाग्ने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दिल्ली सरकारले पेट्रोलको मूल्य वृद्धि गरेको छ। पेट्रोलमा लगाइने कर 27%बाट वृद्धि गर्दै 30% पुर्याइएको हो। यस्तै डिजेलमा पनि 16.75%बाट बढाएर 30% नै कर वृद्धि गरिएको छ। यसैबीच मदिरामा 70% सम्म कोरोना कर लगाइएको छ।
यद्यपि मदिरा पसलमा किन्ने मानिसको ठूलो भीड लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। करिब 40 दिनपछि रक्सी पसल खुल्दा किन्नेहरूको भीड लागेको हो। खरिदकर्ताले भौतिक दूरी कायम नगर्दा नयाँ दिल्लीका मदिरा पसलमा भीड नियन्त्रण गर्न प्रहरीले लाठी प्रहार नै गर्नु परेको थियो। मदिरा किन्नेहरूको भीड लागेपछि दिल्ली सरकारले मदिराको खुद्रा मूल्यमा 70% सम्म कोरोना शुल्क तिर्नुपर्ने नयाँ नियम लागू गरेको हो। मार्च 25 देखि देशव्यापी लकडाउनमा रहेको भारतमा तेस्रो पटक थपिएको लकडाउन मे 17 सम्म जारी छ।
भारतका 3 जना फोटो पत्रकार विश्वकै प्रतिष्ठित पुलित्जर पुरस्कारबाट सम्मानित भएका छन्। भारत सरकारको गत वर्ष 5 अगस्तमा जम्मू काश्मीरको विशेषाधिकारसँग सम्बन्धित संविधानको धारा 370 खारेज गर्ने निर्णयपछि कश्मीर उपत्यकामा सिर्जित परिस्थितिमा आधारित उत्कृष्ट तस्बिरहरूका लागि उनीहरूलाई पुरस्कृत गरिएको हो। पुरस्कृत तीनैजना फोटो पत्रकार यासिन डार, मुख्तार खान र चन्नी आनन्द जम्मू काश्मीर निवासी हुन्। उनीहरू तीनैजना अमेरिकी समाचार एजेन्सी एसोसिएट्स प्रेस एपीमा आबद्ध छन्। पुरस्कार गैराती घोषणा गरिएको हो। सन् 1917मा स्थापना गरिएको पुलित्जर पुरस्कार हरेक वर्ष विश्वभरका पत्रकारिता, नाटक र संगीतको क्षेत्रमा योगदान पुर्याए बापत प्रदान गरिँदै आएको छ।
न्युजिल्यान्डले तत्कालका लागि आफ्नो सिमाना नखोल्ने भएको छ। दुई देशबीच स्वतन्त्र रूपमा यातायात तथा मानवीय यात्रा सम्भावनाबारे अस्ट्रेलियासँग भिडियो कन्फरेन्सपछि प्रधानमन्त्री ज्याकिन्डा अर्डेनले तत्कालका लागि सिमानाका खोल्ने योजना नभएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसको सम्भावित संक्रमणलाई ध्यानमा राख्दै दुवै मुलुकले एक अर्काको सिमानाका बन्द गरेका छन्।
अब खेल प्रसंग। स्पेनको शीर्ष डिभिजनको लिग फुटबल लालिगा आगामी जुनबाट पुनः सुरु गरिने भएको छ। क्लबहरूले यसै साता प्रशिक्षण थाल्ने र जुनको सुरुवातबाटै शीर्ष र दोस्रो डिभिजनको लिग थाल्ने योजना आयोजकको छ। खेलाडी र क्लबका कर्मचारीको स्वास्थ्य सुरक्षाका बारेमा क्लबले खेलकुद र स्वास्थ्य अधिकारीसँग प्रतिबद्धता जनाएपछि प्रशिक्षण गर्न दिन उनीहरू राजी भएका हुन्। तर त्यसअघि सबै खेलाडीको स्वास्थ्य परीक्षण गरिने भएको छ। स्पेनमा गत मार्चबाट फुटबल अनिश्चितकालका लागि स्थगित थियो। शीर्ष डिभिजनको लालिगा सञ्चालनका लागि विभिन्न नियमहरू समेत परिमार्जन गरिएको छ। लालिगा आयोजकले विज्ञप्ति जारी गर्दै सरकारले ल्याएका निर्देशिकाको पूर्ण पालना गर्दै खेलाडी र कर्मचारीको स्वास्थ्यमा कुनै जोखिम नपारी लिग आयोजना गर्ने बताएको छ। लालिगा जारी सिजनमा 11औं चरणका खेलहरू बाँकी नै छन्। लिग स्थगित हुँदा बार्सिलोना शीर्ष स्थानमा छ र ऊ दोस्रो स्थानको रियल मड्रिड भन्दा 2 अङ्कले अघि छ।
जर्मनीको शीर्ष डिभिजनको दुई लिगमा आबद्ध 10 खेलाडीमा कोरोनाको संक्रमण देखिएको छ। जर्मन फुटबल लिगले हिजो शीर्ष दुई डिभिजनमा आबद्ध खेलाडी र स्टाफहरू गरी 1724 जनामा कोरोना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको हो। यसै साता शीर्ष डिभिजनको क्लब कोलोङ्गामा आबद्ध 3 जनालाई कोरोना संक्रमण देखिएको थियो। उनीहरूलाई आइसोलेसनमा राखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको बीबीसीले उल्लेख गरेको छ। कोरोनाको कारण जर्मन लिग स्थगित गरिएको छ। जर्मन फुटबलले यसै महिनाबाट लिग सुचारू गर्ने तयारी गरेको छ। यदि यसो भएमा कोरोनापछि लिग पुनः सुरु गर्ने जर्मनी युरोपको पहिलो राष्ट्र हुनेछ। यसअघि मे 9मा सुरु गरिने भनिएको लिग सरकारी निर्णयमा भएको ढिलाइले 23 मे सम्मबाट सुरु हुने सम्भावना छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।